मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा खाडी मुलुकको स्थलगत अनुगमन तथा निरीक्षण भ्रमण गरेको गठित उपसमितिले प्रतिवेदन पेश गर्दै यस्तो निष्कर्ष निकालेको हो। उपसमितिले मानव तस्करमा संलग्न व्यक्तिहरूलाई कारबाही गर्न भूमिका खेल्नुको सट्टा परराष्ट्र मन्त्रालयले आफूसँग प्राप्त सूचना समेत लुकाएको उल्लेख गरेको छ। खाडी मुलुकमा बेचबिखनमा परेका महिलाहरू दिनहुँ दूतावासको शरणमा आउने तर तिनीहरूलाई बेच्ने एकजना दलालमाथि पनि कारबाही नहुने विडम्बना रहेको उपसमितिका सदस्य विनोद श्रेष्ठले जानकारी दिनुभयो।
खाडीमा नेपाली घरेलु कामदारको तस्कर व्यापक रूपमा भएको पाइयो। यस्तो परिस्थितिमा गाउँ गाउँसम्म नेपाली मानव तस्कर पुगेर सोझा सिधा नेपाली दिदीबहिनीहरूलाई राम्रो काम र मनग्गे कमाई हुने आश्वासन दिएर काठमाडौँ ल्याउने र उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै भिजिट भिसा वा सेटिङमा तेस्रो मुलुकको बाटो हुँदै संयुक्त अरब इमिरेट्स वा कुवेत पुर्याउने र त्यहाँबाट खाडीका अन्य मुलुकमा सप्लाई गर्ने गरेको पाइयो। नेपाली मानव तस्करहरूले संयुक्त अरब इमिरेट्सको अजमान र कुवेतको कुवेत सिटीमा नेपाली घरेलु कामदार आपूर्ति गर्ने कार्यालय नै खोलेर खसी बोका बिक्री गरे झैँ छानी छानी घरेलु कामदार बिक्री गर्ने गरेको कुरा नेपाली राजदूतावासका पदाधिकारी र।
त्यसैगरी समितिको बैठकमा उपसमितिले कतिपय महिलाहरू नेपालका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै सरकारी सेटिङमै खाडी मुलुक पठाउने गरेको पाइएको पनि स्पष्ट पारेको छ। ठूलो संख्यामा नेपाली महिलाहरू भारत लगायतका मुलुकबाट खाडी मुलुकहरू Saudi Arab, Qatar, Kuwait, Oman र संयुक्त अरब इमिरेट्स पुर्याई बेचबिखन हुँदै आएको समेत जनाएको छ। मानव तस्करीका विषयमा विभिन्न नियोगबाट प्राप्त भएका सूचना तथा जानकारीका आधारमा दोषीलाई कारबाहीका लागि परराष्ट्रले गृह मन्त्रालयलाई अनुरोध नगरेको प्रतिवेदनमा समेत जनाइएको छ।